आज तपाईले मलाई बचाउनुस्, भविष्यमा म तपाईलाई अवश्य पनि बचाउनेछु। नमस्कार मित्रहरू, यो भनाइ हो पैसाको हो। मित्र, आज यस भिडियोमा तपाईहरू सामु यो शेयर मार्केट सम्बन्धी बृहत किसिमको विश्लेषण र विभिन्न किसिमका इन्फर्मेसनहरू तपाईले पाउनुहुनेछ। यो पुस्तक रहेको छ शेयर मन्त्र, जसका अथर हुनुहुन्छ रविन्द्र भट्टराई हो। यिनै महत्त्वपूर्ण पुस्तकबाट अडियो समरी पार्ट 7 तपाईहरू सामु जस्ताको तस्तै सेयर गर्नको लागि उपस्थित भइसकेको छु। मित्रहरू, मलाई विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म तपाईले धीरतापूर्वक सुन्नुभयो भने पक्कै पनि तपाईँ आफ्नो शेयर मार्केटको दुनियाँमा केही न केही भए पनि अरूभन्दा फरक बन्न सक्नुहुनेछ र तपाईले आफ्नो मूल पुँजीलाई सुरक्षित गर्न सक्नुहुनेछ। आउनुहोस्, अब हामी कति पनि ढिला नगरिकन यो समयको सही सदुपयोग गर्दै आजको विषयवस्तुतर्फ लागौँ। मित्रहरू, आजको यो पार्ट 7 मा रहेको छ कम्पनीको छनौट कसरी गर्ने। मित्रहरू, हामीले जुन पाए त्यही कम्पनीमा लगानी गर्दा हाम्रो मूल पुँजी नै गुम्न सक्दछ। त्यसैले हामीले कम्पनी छनौट गर्दाखेरि कस्ता कस्ता कुरामा ध्यान दिनुपर्छ त, हैन, कहिले किन्ने त, हैन, कम्पनी छनौट कसरी गर्ने त भन्ने विभिन्न किसिमका कुराहरू जानकारीमूलक तपाईहरू सामु सेयर गर्ने नै छु। आउनुहोस् सुरु गरौँ। 25 वर्ष तालिममा अरूले झैँ उनले आफ्नो परिचय दिइन्। मेरो नाम दिव्य हो। परिचयका क्रममा आफूले लगानी गरेको कम्पनीको नाम पनि बताइन्। मैले थाहा पाएअनुसार उनले लगानी गरेको कम्पनी चलिरहेको छ, व्यापार पनि गरिरहेको छ। लगानी गरेको वर्षौं भयो, सेयर डिमान्ड सुरु भएको पनि धेरै वर्ष भयो, तर उनले अझै गरेकी छैनन्। प्लास्टिकको माई क्लियर ब्यागमा सेयर प्रमाणपत्र सुरक्षित राखेकी छिन्। प्रमाणपत्र च्यातिने डरले लेमिनेसन गराएकी रहेछिन् र केही होला कि भन्ने आशा उनमा छ। निराशावादी हुनुभन्दा त आशावादी नै हुनु ठिक हो। उनले भनिन्, कुनै दिन त यसका पनि दिन आउला नि। मैले सोधेँ, तपाईँले यो सेयर किनेको कति समय भयो? आम्दानी कतिको हुन्छ? छैन, बिना आम्दानी 25 वर्ष भयो। मैले कुरा अलिक फरक बनाएँ। भगवानले दिएको मानिसको आयु कति वर्ष हो? 100 वर्ष। 100 वर्षमा कतिवटा 25 हुन्छन्? 4वटा। 100मा एउटा 25 भनेको कति भाग हो? 1/4। नाफाको आशामा कुर्दा कुर्दै तपाईँको अमूल्य जीवनको 1/4 समय बित्यो, जुन दोहोऱ्याएर पाइँदैन। बिना आम्दानी यत्तिको समय किन बिते? यो समयमा अन्य कति अवसर गए होलान्? यो सबैको कारण के हो? पैसा लगानी, आम्दानी र खर्च सम्बन्धी अङ्कको शिक्षा र सूचनाको कमी। सबैलाई हामी एकमुष्ट रूपमा वित्तीय शिक्षा मान्छौँ। हामी जब कम्पनीको अङ्कलाई बुझ्न सक्दैनौँ भने राम्रो या नराम्रो कम्पनी छुट्याउन पनि सक्दैनौँ। भएको सेयर राख्ने कि बेच्ने भन्ने निर्णय गर्न सक्दैनौँ। फलत हाम्रो अमूल्य जीवनको महत्त्वपूर्ण हिस्सा खराब कम्पनीमा लगानी गरेर मूल्य बढ्ने र नाफा पाउने आशामा बित्छ। मेहनत गर्नुपर्ने समयमा हाम्रो पैसा सुतेर बस्छ अनि कम मेहनत गर्न पाए हुन्थ्यो भन्ने हामी पैसाको लागि 18 घन्टा रगडिरहनुपर्छ। त्यसैले कम्पनी छनौट गर्न तिनको अङ्क पढ्न, बुझ्न र राम्रो नराम्रो कम्पनी चिन्न सक्नुपर्छ। त्यसको लागि सेयरको आधारभूत विश्लेषण किताब सहयोगी बन्न सक्छ। आँखा खुले सबैभन्दा गाह्रो काम। शेयर बजारमा सबैभन्दा धेरै सोधिने प्रश्न, युट्युब च्यानल र फेसबुक मेसेन्जरमा धेरैभन्दा धेरै राखिने प्रश्न, शेयर बजारमा कम्पनी कसरी छनौट गर्ने? शेयर बजारमा कम्पनी छनौटको लागि मैले नेपालको शेयर बजार पुस्तकमा केही च्याप्टर नै छुट्याएको छु। छनौट गर्ने तरिका 1, छनौट गर्ने तरिका 2 भनेर। यस्तै सेयरको आधारभूत विश्लेषण किताबमा पनि कम्पनी छनौटको लागि आधारभूत विश्लेषणको आधारभूत सँगै म आफैले राष्ट्रिय बिमा संस्थानको लागि सेयरमा लगानी गर्न तयार परेको कम्पनी छनौटसहितको एक प्रतिवेदन पनि राखेको छु, जसमा कम्पनी कसरी छानिन्छ भन्ने स्पष्ट उदाहरण छ। शेयर बजारमा अथाह पैसा, सम्पत्ति र आम्दानी छ, तर लगानी गरेर पैसा बनाउने कुरा सुन्दा सामान्य भए पनि सजिलो छैन।
कहिलेकाहीँ बाटोमा हिँड्दै गर्दा कतिपय युवा युवतीले अत्यन्त सुहाएको र शरीरमा मिलेको कपडा लगाएको देखिन्छ। उनीहरू अत्यन्त सुन्दर देखिरहेको हुन्छन्। उनीहरूको सुन्दरता देखेर पसलमा गएर त्यही कपडा किनेर हामीले पनि लगायो भने त्यति नै सुन्दर देखिएला। मलाई यस्तो लाग्दैन। लगानीमा पनि सुन्दर देखिनको लागि हाम्रो आवश्यकता अनुसारको कम्पनी फिट हुनुपर्छ। अरूको आवश्यकताले हाम्रो आवश्यकता पुरा हुँदैन। अर्को उद्देश्य वा लक्ष्य अनुसार खरिद गरिएको सेयरले हाम्रो उद्देश्य वा लक्ष्य पुरा हुँदैन। त्यसैले पहिला आफ्नो वित्तीय अवस्था, आवश्यकता र लक्ष्य स्पष्ट हुन आवश्यक छ। जब मैले क्यानाडामा फाइनेन्सियल प्लानिङ विषय अध्ययन गरेँ, त्यसले मेरो आँखा अझ खोलिदियो। यसले मानिसको वर्तमान अवस्था, आवश्यकता, चाहना, लक्ष्यलाई विभिन्न प्रकारका वित्तीय वस्तुहरू, सेयर, ऋणपत्र, निक्षेप, बिमा र नगदले कसरी जोड्ने भन्ने सिकायो। त्योभन्दा पनि बढी मैले अध्ययन गरेको सेयर लगानी र कोष व्यवस्थापनसँग सम्बन्धित सयौं अमेरिका र क्यानाडियन लगानीकर्तासँग सम्बन्धित पुस्तकले सिकायो। मैले अहिले जति पुस्तक अध्ययन गर्ने अवसर पाएँ, सायद त्यसअघिको 10-15 वर्षमा पनि त्यति पुस्तक पढिन होला। पढ्ने भोक अझै मरेको छैन। म फुर्सद पाउन साथ लगानी सम्बन्धी नयाँ पुस्तकको खोजीमा हुन्छु। यो पुस्तकहरूमा कमाएको पैसा बनाएका र धन थुपारेका कथा सफलताको सूत्र मात्र थिएनन्। ठूला लगानीकर्ताका अरबौं खरबौं डलरको कोष व्यवस्थापकका कथा र उनीहरूको सफलताको कथाहरू पनि सँगै जोडिएका पाए। उनीहरूको अनुभव र सफलताको कथा पढ्दा सबैले एउटा कुरालाई आधार मानेर सफल भएको पाइँदैन। जति पनि सफल भएका छन् ती सबैका कम्पनी छनौटका आफ्नै आधार छन्। उदाहरणको लागि कसैले शून्य आम्दानी अनुपात पी रेसियोको आधारमा पैसा बनाएका छन् भने कसैले इक्विटीमा प्रतिफललाई आधार बनाएका छन्, कसैले आम्दानीको वृद्धि इन्कम ग्रोथलाई आधार मानेको छन् भने कसैले लाभांश र लाभांशको वृद्धिलाई आधार बनाएको पाइन्छ। यस्तै कोही कम्पनीको व्यवसायको प्रकृति, क्षमता र दीर्घकालीन सम्भावनालाई आधार मानेर सफल भएको हुन्छन्। कतिले एकभन्दा बढी तत्त्वलाई आधार बनाएर कम्पनी छनौट गरेको पाइन्छ। कम्पनी वित्तीय रूपमा जति राम्रो भए पनि समग्र शेयर बजारमा आउने अप्रत्याशित गिरावटले यस्ता कम्पनीको मूल्य पनि प्रभावित हुन्छ। उदाहरणको लागि जुन बेला कोरोना भाइरस संसारभरि फैलिँदै गएको थियो, विश्वको शेयर बजारमा व्यापक गिरावट आयो। चाहे वित्तीय रूपमा होस्, चाहे वित्तीय रूपमा सबल या दुर्बल कम्पनी हुन्, सबैको मूल्य घट्यो। अप्रत्याशित रूपमा आउने गिरावट र फाइदा लिने सम्बन्धमा बेन्जामिन ग्राहमले भनेका छन्, वित्तीय रूपमा दह्रो कम्पनीको मूल्यमा कुनै कारणवश भारी गिरावट आएर तत्काल खरिद निर्णय गर्नु रणनीतिक हिसाबले राम्रो हुन्छ। ग्राहमको यो सिद्धान्तलाई जसले आधार बनाए उनीहरूले कोरोना भाइरस सुरु भएको केही महिनामै पैसा दोब्बर बनाउने अवसर पाए। कम्पनीको त्रैमासिक वार्षिक प्रतिवेदन पढ्न जानेर मात्र पनि सधैँ सही कम्पनी छनौट हुँदैन। त्यसबाहेक अन्य विभिन्न तत्त्वले व्यवसाय टिकाइराख्न र आम्दानी तथा नाफा बढाइराख्न पनि प्रभाव पारिरहेको हुन्छ। कम्पनीको क्षमता, स्ट्रेन्थ वा प्रतिस्पर्धीभन्दा फरक भएर व्यवसाय बढाउन सक्ने अवस्था खोज्नुपर्ने हुन्छ, जुन विशेषताको खोजी सेयर बजारमा सफल भएका संसारका लगानीकर्ताले गरेको पाइन्छ। उदाहरणको लागि केही वर्ष अघि मैले मुक्तिनाथ विकास बैङ्कको सेयर किन्न ब्रोकरलाई आदेश दिएँ र बैङ्कले बोनस वा हकप्रद सेयर निधार दिएर बुक क्लोज भएको अवस्था थियो। बुक क्लोज पछि गणितीय रूपमा मूल्य जति हुनुपर्ने त्योभन्दा बढीमै सेयर किनबेच भइरहेको थियो। मैले आदेश दिँदा ब्रोकरले भने, मलाई त यो धेरै महँगो मूल्य जस्तो लाग्छ, किन्ने र सर? मूल्य 700 भन्दा बढी थियो। मुक्तिनाथ मैले अन्य बैङ्क भन्दा फरक देखेको थिएँ। यो कम्पनीले विकास बैङ्कले गर्ने काम भन्दा फरक जस्तो लघुवित्तले गर्ने काम पनि गरिरहेको थियो। त्यो नै बैङ्कको प्रतिस्पर्धी क्षमता थियो र कायम राख्न सक्षम पनि देखिन्थ्यो। लघुवित्त यसै पनि अत्याधिक नाफाको क्षेत्र हो। यो बैङ्कको यही फरक विशेषताको कारण ब्रोकरले मलाई नकिन्ने सल्लाह दिए पनि आत्मविश्वासका साथ उक्त ब्रोकरको सेयर किन्न भने। पछि सेयर मूल्य बढेर दोब्बर भयो। मूल्य दोब्बर भएपछि मैले केही सेयर बेचेर आफ्नो लगानी उठाएँ र सेयरमा पैसा बनाउनेहरूको अर्को विशेषता कुर्न सक्ने क्षमता देखियो। कम्पनी छनौटको आफ्नो निश्चित मापदण्ड हुन्छ। स्थापना भएको कम्तीमा 10 वर्षभन्दा बढी अवधि पुगेको, निरन्तर नाफा बढाएको, कम्तीमा 5 वर्ष निरन्तर बोनस सेयर भएको जस्ता मापदण्ड बनाएर पनि भनिन्छ। आफूले चाहे वा खोजे अनुसारको कम्पनी पाएपछि चाहेको मूल्यको लागि 1 वर्ष, 2 वर्ष, 3 वर्ष कुर्न पनि सक्नुपर्छ। यसको अर्थ सेयरको अवस्था कुर्नुपर्छ। कम्पनी वित्तीय रूपमा जति राम्रो भए पनि समग्र शेयर बजारमा आउने अप्रत्याशित गिरावटले यस्ता कम्पनीको मूल्य पनि प्रभावित हुन्छ र सेयर सस्तोमा आउँछ नै। यस्तो अवस्थामा उच्च सङ्ख्यामा सेयर किनेर होल्ड गर्नुपर्छ। क्यानाडियन लगानीकर्ता ज्यासन डनभिल क्यानाडियन लगानीकर्ता ज्यासन डनभिल मार्केट मास्टर्स पुस्तकमा लेख्छन्, तपाईँ कुनै कम्पनी र यसको व्यवसायको बारेमा अधिक जानकारी हुनुहुन्छ भने त्यसमा थोरै होइन धेरै पैसा खनाउनुहोस्। लगानीको बास्केटमा धेरै होइन केही मात्र अन्डा राख्नुहोस् र तिनलाई नजिकबाट निहाल्नुहोस्। म मेरो बास्केटमा 20वटा कम्पनी मात्र राख्छु। सेयरमा सफल हुन लगानी टिप्स र मिडियामा धेरै भर नपरी आफै अध्ययन र अनुसन्धान गर्नुपर्छ। फेरि दोहोऱ्याउँछु है, एकदमै महत्त्वपूर्ण छ। क्यानेडियन लगानीकर्ता ज्यासन डनभिल मार्केट मास्टर्स पुस्तकमा लेख्छन्, तपाईँ कुनै कम्पनी र त्यसको व्यवसायको बारेमा अधिक जानकारी हुनुहुन्छ भने त्यसमा थोरै होइन है धेरै पैसा खनाउनुहोस्। लगानीको बास्केटमा धेरै होइन केही मात्र अन्डा राख्नुहोस् र तिनलाई नजिकबाट निहाल्नुहोस्। म मेरो बास्केटमा 20वटा कम्पनी मात्र राख्छु र सेयरमा सफल हुन लगानी टिप्स र मिडियामा धेरै भर नपरी आफै अध्ययन र अनुसन्धान गर्नुपर्छ। लगानीकर्ताले किन्नको लागि मात्र नभई बेच्न पनि धैर्य गर्नुपर्छ। कतिपय कम्पनीको सेयर बिक्री गर्ने पर्छ भन्ने छैन। वारेन बफेटले भने जस्तो सधैँभरि होल्ड गर्न पनि सकिन्छ। बफेट जस्तै युवा लगानीकर्ता चार्ली मार्ल्यू भन्छन्, सेयरमा तपाईँले 3 महिनाको लागि लगानी गर्नु हुँदैन। सम्पत्ति निर्माण गर्न लामो समयको लागि लगानी गर्नुपर्दछ। यस्तै कम्पनी छनौट गर्दा आफ्नो लक्ष्य वा अपेक्षा पनि सँगै राख्नुपर्छ। हरेक लगानीकर्ताका लागि लक्ष्य फरक हुन्छन्। सेयरमा लगानी गरेर 34 वर्षमै निवृत्ति भएका लगानीकर्ता डेरेक पोस्टर भन्छन्, म सेयर वा कम्पनीमा गुणस्तरीय खोज्छु जसमा प्रतिस्पर्धा क्षमता कायम रहन सकोस्। त्यसपछि म उक्त कम्पनीको राम्रो मूल्य हेर्छु र पाएमा त्यस्ता कम्पनी सधैँ होल्ड गर्छु। कतिपयले लगानीबाट नियमित आम्दानी चाहेको हुन्छन्, कतिले आम्दानी र सम्पत्तिमा दुवैमा वृद्धिको अपेक्षा राखेको हुन्छन्। कतिपय सट्टेबाजी गर्न चाहन्छन्। नियमित आम्दानी चाहने हो भने ऋणपत्र, निक्षेप, नेपाल टेलिकम जस्ता कम्पनीको सेयर किन्नुपर्छ जसमा सम्पत्तिमा धेरै वृद्धिको सम्भावना हुँदैन, तर आम्दानी, ब्याज, लाभांश आइरहन्छ। आम्दानी पनि होस् वा मूल्य पनि बढोस् भन्ने हो भने त्यस्तै सम्भावना भएको बैंकिङ र बिमा समूहबाट आफ्नो मापदण्डमा पर्ने कम्पनी खोज्न सकिन्छ। यी क्षेत्रमा व्यवसाय विस्तार र वृद्धि दुवैको सम्भावना छ, तर उद्देश्य आम्दानी पनि होस्, लाभांश पनि पाइयोस् र मूल्य पनि बढोस् भन्ने अनि जलविद्युतको सेयर किन्ने हो भने त्यो गलत बाटो हुन सक्छ। एउटै कम्पनीले विभिन्न आयोजना बनाउँदै गएको छ भने जलविद्युत कम्पनीमा वृद्धिको सम्भावना रहन्छ, नत्र भने त्यहाँ कुनै सम्भावना रहँदैन। यो सट्टेबाजीका लागि मात्र उपयुक्त सेयर हुन्। लाभांश र वृद्धि रणनीति। शेयर बजार बेरिस ट्रेन्डमा गएका बेला कहिलेकाहीँ 100 रुपियाँ अङ्कित मूल्य भएको कतिपय कम्पनीको सेयर 100 रुपियाँमा 2 कितासम्म किन्न सकिने अवस्था हुन्छ। यसको अर्थ सेयर धेरै सस्तो भयो भन्ने अवश्य होइन। सस्तो र महँगो मूल्याङ्कन तुलनात्मक रूपमा हेरिनुपर्छ। सेयरको मूल्यले कम्पनीको कार्य सम्पादनलाई पनि प्रदर्शित गर्नुपर्छ। अल्पकालमा वास्तविक मूल्य र बजार मूल्यमा धेरै भिन्नता देखे पनि दीर्घकालमा त्यो भिन्नता कम भएर जान्छ। त्यसपछि मूल्याङ्कन गर्न लगानीकर्ताका आफ्नै आधार र तरिका हुन्छन्। 100 रुपियाँको सेयर 50 रुपियाँमा आयो त्यही भएर सस्तो भयो नि भन्ने कुरा तर्कसङ्गत हुँदैन, किनकि अङ्कित मूल्य 100 रुपियाँ नै महँगो पनि हुन सक्छ। अङ्कित मूल्य सबै कम्पनीको लागि सही मूल्य कदापि हुन सक्दैन। तर सेयर बजारमा लगानीकर्ताको बुझाइ वा मूल्याङ्कन हेर्दा 100 रुपियाँ वास्तविक मूल्य हो जस्तो देखिन्छ। नियमका नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड लगायतले पनि यही प्रकारको सिद्धान्तलाई स्थापित गर्न प्रयास गरेको पाइन्छ। विशेष गरी जलविद्युत क्षेत्रको धेरै कम्पनीको सेयर मूल्य 67, 76, 77मा अङ्कित मूल्यभन्दा तल गए। के ती सबै सस्ता भए? होइन। जलविद्युत क्षेत्रमा प्रमुख लगानीकर्ता वा सञ्चालक समूहले कागजी रूपमा बढाइरहेको लागत र तिनको कार्य सम्पादनलाई राम्ररी केलायो भने प्रति सेयर 100 रुपियाँ पनि धेरै महँगो हुन जान्छ। उदाहरणको लागि एक जलविद्युत प्रवर्धकले निर्माण प्रक्रियामा भएको जलविद्युत कम्पनीमा लगानी गर्नको लागि मलाई आग्रह गरे। उनको प्रस्ताव थियो, निर्माण सम्पन्न हुन 5 वर्ष लाग्छ, लगानी गरे अहिलेबाटै प्रत्येक वर्ष 10% को दरले बोनस सेयर पाउनुहुन्छ। बनाउनै सुरु भएको छैन तर बोनस पाउनुहुन्छ भनेपछि सेयरको सङ्ख्या बढाउँदै जाने हो। पुँजी आयोजनको लागतमा देखिन्छ तर यथार्थमा लागत त्यति हुँदैन। जलविद्युत आयोजनामा निर्माणको क्रममा यथार्थमा लागत त्यति हुँदैन। जलविद्युत आयोजना निर्माणको क्रममा जुन प्रकारले लागत बढाउँदै लग्यो त्यही हिसाबले ती कम्पनीको सेयर मूल्यमा समायोजन भइरहेको हुन्छ। यो अस्वाभाविक होइन। यसको अर्थ कतिपय कम्पनीको 100 रुपियाँ अङ्कित मूल्य पनि महँगो हो र थियो। सर्वसाधारणले 100 रुपियाँ तिर्नु भनेको महँगो मूल्य लगाउनु हो। त्यस्तै जलविद्युत क्षेत्रको अर्को पक्ष कम्पनीको कार्यसम्पादन र नाफा वितरण हो। जलविद्युत क्षेत्रका धेरै कम कम्पनीले मात्र नियमित लाभांश बाँडेका छन्। कतिले लाभांश बाँड्न सुरु गरेका पनि छैनन्। कतिपयलाई आशा पनि गर्न सक्ने ठाउँ देखिँदैन। अधिकांश कम्पनी लाभांश नबाँड्ने र कमजोर कार्य सम्पादन भएका छन्। नाफा बाँड्ने अधिकांश लाभांश 5 देखि 10%मा सीमित देखिन्छ। राम्रो कार्य सम्पादन भएर भविष्यमा वृद्धिको सम्भावना बोकेको कम्पनी भए लाभांश नबाँडे पनि मूल्य बढ्ने आशा गर्ने ठाउँ हुन्छ, जसलाई ग्रोथ कम्पनीको रूपमा लिइन्छ। ग्रोथ इन्भेस्टर्सले लगानी गर्ने बेला जस्तो आम्दानीमा ग्रोथ, नाफामा ग्रोथ, इक्विटीमा प्रतिफल तथा लगानीमा प्रतिफल जस्ता कुरालाई प्रमुख आधार बनाउँछन्। अमेरिकी लगानीकर्ता कमन स्टक अनकमन प्रोफिटका लेखक फिलिप फिसरलाई ग्रोथ इन्भेस्टरका अगुवाको रूपमा लिइन्छ। उनलाई मर्निङ स्टारले सम्पूर्ण समयकै राम्रो लगानीकर्ताको रूपमा व्याख्या गरेको छ। फिसरले आफ्नो किताबमा कम्पनी छनौटका लागि 15वटा बुँदा समेटेका छन्, जसमा व्यवस्थापनको गुणस्तरीय र व्यवसायको विशेषता दुईवटा बुँदालाई प्राथमिकता राखिएको छ। व्यवस्थापकीय गुणस्तरीयमा उनी लेखा प्रणाली, राम्रो दीर्घकालीन प्रक्षेप, उत्कृष्ट वित्तीय नियन्त्रण र राम्रो कर्मचारी नीति संस्था कुरालाई आधार मान्छन्। यस्तै व्यवसायको विशेषमा वस्तु तथा सेवा उद्योगमा नेतृत्वदायी भूमिका, नाफाको प्रतिशत, पुँजीमा नाफाको दर र अनुसन्धान तथा विकासमा प्रतिबद्धता र औसतभन्दा बढी बिक्री र वृद्धिलाई हेर्छन्। यस्तै अर्को अमेरिकी ग्रोथ लगानीकर्ता विलियम ओनिल लगानी निर्णयमा कम्पनीको नाफाको वृद्धिलाई महत्त्व दिन्छन्। उनी प्रतिशेयर आम्दानीको वार्षिक वा त्रैमासिक वृद्धि र इक्विटीमा प्रतिफललाई आधार मानेर उच्च मूल्य वृद्धिको सम्भावना भएको कम्पनी छनौट गर्छन्। क्यानेडियन हाई ग्रोथ IROE इक्विटीमा प्रतिफल लगानीकर्ता डनबिल मार्केट मास्टर्समा लेख्छन्, कम्पनी छनौटको पहिलो आधार भनेको इक्विटीमा प्रतिफल 20% वा त्योभन्दा बढी हुनुपर्छ। कम्पनीको जङ्गलबाट प्रारम्भिक छनौट गर्ने यो नै पहिलो आधार हो। त्यसपछि हामी उच्च इक्विटीमा प्रतिफल भएका कम्पनीलाई उनीहरूले प्रदान गर्ने प्रतिस्पर्धी वस्तु तथा सेवाको आधारमा इक्विटीमा प्रतिफलको स्थायित्वको विश्लेषण गर्छौँ। कम्पनीहरूको जङ्गलबाट प्रारम्भिक छनौट गर्ने यो नै पहिलो आधार हो। त्यसपछि हामी उच्च इक्विटीमा प्रतिफल भएका कम्पनीलाई उनीहरूले प्रदान गर्ने प्रतिस्पर्धी वस्तु तथा सेवाको आधारमा इक्विटीमा प्रतिफलको स्थायित्वको विश्लेषण गर्छौँ। तेस्रो, नाफा टिकाइराख्न ती कम्पनीमा पुँजी बाँडफाँड गर्न सक्ने व्यवस्थापनको क्षमताको मूल्याङ्कन गर्छौँ। यी तीन कुरामा विश्वस्त भइसकेपछि बल्ल लगानी गर्छौँ। हामी कुनै दुई कम्पनीमा लगानी गर्ने चाहनामा छौँ र ती कम्पनीको 7 वर्षको तथ्याङ्कलाई सँगै राखेर केलायो भने राम्रो कम्पनी आफै देखिनेछ। डनबिल लेख्छन्, प्रति सेयर आम्दानीको आधारमा भन्दा इक्विटीमा प्रतिफल र बुक भ्यालुको आधारमा कम्पनीको वृद्धिको मूल्याङ्कन गर्नु राम्रो हुन्छ। इक्विटीमा प्रतिफल, नेटवर्थ, बुक भ्यालु र प्रति सेयर आम्दानीको व्याख्या सेयरको आधारभूत विश्लेषण किताबमा गरिएको छ। तर जलविद्युत यस्तो क्षेत्र हो जहाँ कम्पनीको सीमित उत्पादन र बिक्रीका कारण आम्दानीमा हरेक वर्ष र त्यसमा पनि उच्च वृद्धिको सम्भावना रहँदैन। एउटै कम्पनीले धेरै आयोजना बनाउँदै गए वा अन्य पनि यहाँ देखिँदैन, किनकि प्राय कम्पनीले हरेक आयोजना फरक कम्पनी बनाएर निर्माण गरेको हुन्छ। यसकारण जलविद्युत क्षेत्रका कम्पनीमा नाफाको अधिक वृद्धिको सम्भावना देखेर लगानी गर्नु उपयुक्त हुँदैन। वृद्धिको सम्भावना पनि नहुने र लाभांश वितरण पनि गर्न कम्पनीले जोखिम बढाएर लान्छ। मूल्य घटेर होल्ड गरिरहँदा कम्पनीबाट केही लाभांश पाए केही मात्र भए पनि जोखिम न्यूनीकरण भएको महसुस हुन जान्छ। अर्कोतर्फ शेयर बजारको अधिक हिस्सा ओगट्ने क्षेत्र भनेको बैंक तथा वित्तीय संस्थाको समूह हो। तरलताको समस्या रहँदा पनि बैंकले नाफा बढाएका छन्। त्यो पनि एक वर्ष होइन, हरेक वर्ष नाफा बढाएको देखिन्छ। प्रतिस्पर्धामा फरक रूपमा प्रस्तुत हुने हो भने बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीमा वृद्धिको सम्भावना निकै बलियो छ। जलविद्युतमा जस्तो सीमित बिक्री र आम्दानीमा खुम्चुनु पर्ने अवस्था छैन। प्राय बैंक तथा वित्तीय संस्थाले शेयरधनीलाई लाभांश पनि वितरण गरेको छन्। कतिपय बैंकले चार गुणा पुँजी बढाए पनि स्थिर रूपमा वा अझ बढाएर लाभांश वितरण गरेको छन्। बैंकले प्रति शेयर 20 वा 25% लाभांश दिए भनेर नाक खुम्चाउनुभन्दा 4 गुणा पुँजी बढाएर पनि सोही अनुपातमा लाभांश दिन सक्नु भनेको 4 गुणा बराबरको नाफा बढाउन सक्नु हो भनेर बुझ्नुपर्छ। अर्को कुरा, कसले कम्तीमा कतिमा सेयर किन्यो भन्ने आधारमा कम्पनीले लाभांश वितरण गर्ने पनि होइन। केही अपवाद बाहेक प्राय सबै सेयर 100 रुपियाँमा बिक्री गरेका छन्। त्यो 100 रुपियाँमा सेयर किन्ने संस्था वा सर्वसाधारणको लाभांशको रूपमा पाएको नाफाको पर्सेन्ट एकपटक हेर्ने हो भने जिब्रो टोक्नुपर्छ। 100 रुपियाँमा हरेक वर्ष 15देखि 30%को नाफा पाउनु भनेको समय सामान्य प्रतिफल हुन सक्दैन, होइन, हुन सक्दैन। संस्थापकले यस्तो प्रतिफल अन्य देशमा बिरलै प्राप्त गर्छन्। हामीले सेयर किन्दा वृद्धि, ग्रोथ पोटेन्सियल र लाभांश वितरण दुवैको सम्भावनालाई केलाउन सक्नुपर्छ। लाभांश वितरणको सम्भावना भए वा निरन्तर लाभांश वितरण गरिरहेको भए घट्दो बजारमा पनि जोखिम कम गर्न र केही न केही राहत हुन्छ। उदाहरणको लागि सेयर जोखिम कम गर्न केही न केही राहत हुन्छ। उदाहरणको लागि सेयर छनौट सुरु गर्दा नै विगत 5 वर्षदेखि नियमित लाभांश बाँडेको भन्ने जस्ता शर्तबाट सुरु गर्न सकिन्छ। तर वृद्धिको र लाभांश भनेको तर वृद्धिको र लाभांश पाउने कुनै सम्भावना नहुने कम्पनीको सेयर किन्ने हो भने लगानीमा घाटाको पीडा बारम्बार दोहोरिरहन्छ र यस्ता कम्पनी लगानीभन्दा पनि पुनः सट्टेबाजीको लागि मात्र उपयुक्त हुन्छन्। ग्रोथ कम्पनी छनौटको आधारहरू। ग्रोथ कम्पनी छनौटको आधार। Louis Navellier The Little Book That Make You Richमा growth company छनौटको केही आधार यसरी प्रस्तुत गरेका छन्। नम्बर 1, बढ्दो बिक्री, इन्क्रिज सेल्स ग्रोथ। कम्पनीको वस्तु तथा सेवाको बिक्री द्रुत गतिमा वृद्धि भइरहेको हुनुपर्छ। चालु वर्षको त्रैमासिक र गत वर्षको सोही अवधिको बिक्रीबीच तुलना गरी बिक्रीको वृद्धि पत्ता लगाइन्छ र बिक्रीबाट हुने आम्दानीको दर बढ्दो हुनुपर्छ। जुन कम्पनीको बिक्रीमा उच्च वृद्धि देखावटी त्यस्ता कम्पनीको सेयर मूल्यमा उच्च वृद्धिको सम्भावना रहन्छ। नम्बर 2, विस्तारित सञ्चालन नाफाको दर, जसलाई एक्सपान्डिङ अपरेटिङ मार्जिन भनिन्छ। कम्पनीको सञ्चालन नाफाको दर विस्तारित हुनुपर्छ। बिक्रीबाट तलब र ओभरहेड लागत घटाएपछि आउने नाफालाई सञ्चालन नाफा भनिन्छ। यो नाफाको दर हरेक वर्ष बढ्दो भएका कम्पनीको सेयरमा उच्च वृद्धि मूल्य वृद्धिको सम्भावना रहन्छ। नम्बर 3, बलियो नगद प्रवाह, जसलाई स्ट्रङ क्यास फ्लो भनिन्छ। कम्पनीको खर्चपछिको फ्री नगद प्रवाह सिर्जना गर्ने क्षमता पर्याप्त हुनुपर्छ। सामान्य शब्दमा कम्पनीले सबै खर्च भुक्तानी गरिसकेपछि कम्पनीमा राख्ने नगदलाई नगद प्रवाह भनिन्छ। यो कम्पनीको स्वस्थता मापन गर्ने एक महत्त्वपूर्ण आधार हो। नम्बर 4, नाफाको वृद्धि। कम्पनीको एउटा त्रैमासदेखि अर्को त्रैमासको नाफाको वृद्धिमा स्थायित्व कायम हुने प्रकारको हुनुपर्छ। यसको अर्थ त्रैमासिक नाफा कहिले कम र कहिले बढी भन्दा पनि नियमित बढ्दो हुनुपर्छ। यसको मापन प्रति सेयर आम्दानीको आधारमा गरिन्छ।
नम्बर 5, नाफाको सकारात्मक चाल। प्रत्येक वर्ष नाफा बढ्दो हुनुपर्छ। वार्षिक नाफाको ट्रेन्ड बढ्दो हुनुपर्छ। यसको लागि अघिल्लो वर्षको तुलनामा यो वर्षको नाफाको वृद्धि दर प्रतिशतमा गणना गरिन्छ। नम्बर 6, इक्विटीमा उच्च प्रतिफल, हाई रिटर्न अन इक्विटी। कम्पनीको इक्विटीमा प्रतिफल उच्च हुनुपर्छ। यसको अर्थ बढ्दो र उद्योगको औसतभन्दा पनि बढी वा प्रतिस्पर्धाको भन्दा पनि धेरै हुनुपर्छ। प्रति सेयर आम्दानीलाई प्रति सेयर नेटवर्थले भाग गरेर इक्विटीमा प्रतिफल गणना गर्न सकिन्छ। बुक भ्यालु अनुसन्धान र प्रतिफल। उदाहरणको लागि तपाईँले 1 करोडमा घर बेच्नुभयो। तपाईँमा 40 लाख रुपियाँ ऋण थियो। घर बेचेर आएको 1 करोडबाट 40 लाख रुपियाँ ऋण तिरेपछि अब तपाईँको हातमा 60 लाख रुपियाँ बच्यो। सोही 60 लाखलाई भनिन्छ खुद सम्पत्ति वा नेटवर्थ वा बुक भ्यालु। कम्पनीको सम्पूर्ण सम्पत्तिबाट तिर्नुपर्ने दायित्व घटाएर र नेटवर्थ निकालिन्छ। अर्थात् वासलतको पुँजी तथा दायित्वतर्फको सेयर पुँजी, share capital, share premium र जगेडा तथा कोष रिजर्भ एन्ड सरप्लसलाई जोडेर पनि नेटवर्थ गणना गरिन्छ। दायित्व र सम्पत्तिको विवरण वासलतबाट प्राप्त गर्न सकिन्छ। कम्पनीको कुल सेयर सङ्ख्याले कुल नेटवर्थलाई भाग गर्दा आउने रकमलाई प्रति सेयर नेटवर्थ भनिन्छ। कम्पनीको कुल सेयर सङ्ख्याले कुल नेटवर्थलाई भाग गर्दा आउने रकमलाई प्रति सेयर नेटवर्थ, जसलाई नेटवर्थ पर सेयर भनिन्छ। नेटवर्थ सेयरको लगात लेखात्मक मूल्य एकाउन्टिङ भ्यालु पनि हो। नेटवर्थले कम्पनीको वित्तीय स्थितिले देखाउने मूल्यलाई जनाउँछ भने बजार मूल्यले सेयरको माग र आपूर्तिको कारण बजारमा सिर्जित मूल्यलाई जनाउँछ। यही बुक भ्यालु र प्रतिफलका बारेमा धेरै अध्ययन र अनुसन्धान भएका छन्, जसको निष्कर्षबाट हामी पनि फाइदा लिन सक्छौँ। अहिले युनिभर्सिटीका प्राध्यापक रोजर इब्सनले सन् 1967देखि 1984सम्म न्युयोर्क स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीलाई आधार मानेर गरेको अध्ययन अनुसार कम्पनीको बुक भ्यालुको तुलनामा कम मूल्य भएको सेयरले बजारमा चर्चा कमाएको र राम्रो नाम भएको कम्पनीको भन्दा पनि बढी प्रतिफल दिएको पायो। जोसेफ लाकोनिसो, रोबर्ट भिस्ने र एन्ड्रो स्लिपरले न्युयोर्क स्टक एक्सचेन्ज र अमेरिकन स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीलाई विभिन्न समूहमा विभाजन गरेर 5 वर्ष राखे। यो अवधिमा उनीहरूले बुक भ्यालुभन्दा कम सेयर मूल्य भएका कम्पनीको प्रतिफल वा नाफा बजारमा आकर्षक देखिएका अन्य कम्पनीको तुलनामा 3 गुणा मात्र अर्थात् भन्दा बढी पाएको थियो। यस्तै मूल्य आम्दानी अनुपातलाई आधार मानेर पनि कम्पनीलाई विभिन्न समूहमा विभाजन गरे र 5 वर्षसम्म राखेर मैले हेरेँ। मूल्य र बुक भ्यालु अनुपात कम भएका कम्पनीले अन्यको तुलनामा दोब्बरभन्दा बढी प्रतिफल दिएको पाए। सन् 1987मा बेर्नर एफएम डी बोन्डर र रिचार्ड थलेरले न्युयोर्क स्टक एक्सचेन्जमा सूचीकृत 20वटा कम्पनीलाई विभिन्न समूहमा विभाजन गरे, जसबाट उनीहरूले बुक भ्यालुभन्दा कम मूल्यमा सेयर किनबेच भएको कम्पनीले बजार परिसूचकको वृद्धिभन्दा 40% बढी प्रतिफल दिएको पाए। साउदर्न मेथोडिस्ट युनिभर्सिटीका प्राध्यापक डेभिड गुडम्यान र जोन पेबीले मूल्य आम्दानी अनुपातलाई आधार मानेर कम्पनीको विश्लेषण गरे, जसका लागि उनीहरूले 100वटा उद्योगको कम्पनीलाई विभिन्न समूहमा विभाजन गरे र उनीहरूको अध्ययन अनुसार कम मूल्य आम्दानी अनुपात भएको कम्पनीको प्रतिफल उच्च मूल्य आम्दानी भएको आकर्षक कम्पनीको भन्दा बढी थियो। सन् 1982मा इजुनी फामा र केनेथी फ्रेन्चले सन् 1963देखि 1990सम्मलाई आधार बनाएर मूल्य र बुक भ्यालु अनुपातका आधारमा कम्पनीलाई विभिन्न समूहमा विभाजन गरे। उनीहरूको अध्ययनले सबैभन्दा कम मूल्य र बुक भ्यालु अनुपात भएका कम्पनीले सबैभन्दा बढी मूल्य र बुक भ्यालु भएका कम्पनीको तुलनामा 27 वर्षको अवधिमा 3 गुणा बढी प्रतिफल दिएको पाए। अमेरिकाभन्दा बाहिरका 80% भन्दा बढी कम्पनी र तिनको मूल्य र बुक भ्यालु अनुपातलाई आधार मानेर मोर्गन स्टानलेले गरेको अध्ययनमा महँगो सेयरभन्दा कम मूल्य र बुक भ्यालु भएका सेयरले उच्च प्रतिफल दिने गरेको देखियो। नोबेल पुरस्कार विजेता विलियम एफ सर्फले जर्मनी, फ्रान्स र जापान, स्विजरल्यान्ड, बेलायत र अमेरिकाका सेयरलाई दुई भागमा छुट्याएर गरेको अध्ययनले हरेक देशमा भ्यालु स्टकको प्रतिफल अन्य ग्रोथ स्टकको तुलनामा धेरै गुणाले बढी हुने पायो। यस्तो कम्पनीको सेयर किन्न पाए पो धेरैले भन्ने गर्छन्, यस्तो जागिर खान पाए, यस्तो लुगा लाउन पाए, यस्तो घर किन्न र बनाउन पाए, यस्ती केटीसँग बिहे गर्न पाए, यस्तो केटालाई पति बनाउन पाए, यस्तो देश घुम्न पाए, यस्तो बन्न पाए, छोराछोरीलाई यस्तो बनाउन पाए, यस्तो स्कुलमा पढाउन पाए, यो गर्न पाए, त्यो गर्न पाए आदि। के तपाईँ हामीले कहिले भनेको छौँ यस्तो व्यवसाय गर्न पाए, यस्तो कम्पनीको सेयर किन्न पाए? हैन? जब हाम्रो रोजाइमा यस्तो जोडिन्छ तब हामीले अपेक्षा राखेको वा चाहेको चिजको बारेमा त्यसको भ्यालु बढ्दै जान्छ। त्यसको महत्त्व र फाइदा बेफाइदाको बारेमा गहिरो रूपमा जानकारी छ भन्ने बुझिन्छ। शेयर बजारमा यस्तो कम्पनीको वा यसको सेयर किन्न पाए भन्ने अवस्थामा पुग्नु भनेको नै कम्पनीको गहिराइमा पुगेर त्यसको आवश्यकता महसुस गर्नु हो। मनमा यो भावना आउनु यो हो कि यो किसिमको सोच आउनु भनेको नै हामी सबैभन्दा राम्रो कम्पनी छनौटको अवस्थामा पुग्नु हो। तर सेयर बजारमा कमाइले मात्रै सोगो भन्ने गरेका हुन्छन्। यो अवस्थामा पुग्नु भनेको नै लगानीमा सफल हुनु हो। जो यो अवस्थामा पुग्छ ऊ सेयर बजारमा सफल पनि हुन्छ। यस्तो कम्पनी भन्ने एउटा आधार कम्पनीको व्यवसायको प्रवृत्ति हो, जसले उसले उपलब्ध गराएका वस्तु तथा सेवा हुन्, उसको आम्दानी हो। कतिपय कम्पनी यस्ता हुन्छन् जसको व्यवसायको प्रकृति देख्दा लोभले मन कटक्क हुन्छ। ती कम्पनी आफ्नो क्षेत्रमा व्यावसायिक एकाधिकार कायम गरेर बसेका हुन्छन्, जसको कुनै प्रतिस्पर्धी नै हुँदैन। उदाहरणको लागि पुनः बिमा कम्पनी। यस्ता कतिपय कम्पनीको व्यवसायको प्राकृतिक यस्तो हुन्छ जहाँ ग्राहकले ती कम्पनीको सेवा छाडेर अर्कोमा जान निकै महँगो पर्न जान्छ, जसलाई स्विचिङ कस्ट पनि भनिन्छ। सेयर बजारमा यस्तो कम्पनीको सेयर किन्ने चाहना धेरैको हुनसक्छ, तर कतिपय त्यस्ता कम्पनी सेयर बजारमा आइसकेको हुँदैनन्, कति आए पनि त्यसतर्फ ध्यान दिइरहेको हुँदैनन्। उदाहरणको लागि धेरै कमले सुनेको नाम हो कर्ज सूचना केन्द्र। यो कम्पनीमा नेपाल राष्ट्र बैङ्क, वाणिज्य बैङ्क, फाइनेन्स कम्पनी र विकास बैङ्क संस्थापक छन्। नेपाल राष्ट्र बैङ्कको स्वीकृतिमा खुलेको यो संस्थाको सेयर हल 2077सम्म सर्वसाधारणमा निष्कासन भएको छैन, जबकि त्यहीबाट स्वीकृति लिएका बैङ्क तथा वित्तीय संस्थालाई जारी पुँजीको 30% सेयर जारी गर्ने अनिवार्य व्यवस्था गरिएको छ। कर्ज सूचना केन्द्रले बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएका ऋणीहरूको सूचना राख्ने र यसको सदस्यहरूलाई सूचना दिने काम गर्छ। मानौ हामी बैङ्कमा ऋण लिन गयौँ भने हामीले अन्य बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लिए नलिएको र ऋण नतिरेको कालो सूचीमा परे नपरेको विवरण बैङ्कले यही संस्थाबाट लिने गर्छ। सूचना लिए बापत बैङ्कले केन्द्रलाई पैसा तिर्नुपर्छ र यो अनिवार्य छ। यो शुल्क हाम्रो ऋणको लागतमा जोडिन्छ। यस्तो सूचना सङ्कलन गर्ने हो र वितरण गर्ने नेपालमा अर्को कुनै संस्था छैन। यो व्यवसायमा सूचना केन्द्रको एकाधिकार छ। सेयर बजारमा हामी यस्ता कम्पनीको खोजीमा हुन्छौँ जसको हरेक सेवामा पैसा आओस् र उक्त सेवा लिनु अरूको लागि व्यवसाय होस् वा व्यावसायिक अधिकार एकाधिकार पनि होस्। यस्तै अर्को कम्पनी नेपाल क्लियरिङ हाउस हो, जसको व्यावसायिक प्रकृति कर्जा सूचना केन्द्रको जस्तो छ र सन् 2008मा खुलेको यो कम्पनी एकाधिकार कम्पनी हो। 15 करोड चुक्ता पुँजी भएको यो कम्पनीको नाफाको वार्षिक वृद्धि दर 43% भन्दा बढी छ। नेपाल राष्ट्र बैङ्कको स्वीकृतिमा खुलेको यो कम्पनीमा पनि राष्ट्र बैङ्क लगायत अन्य बैङ्क तथा वित्तीय संस्थाको लगानी छ। हामीले लेखक वा पाएका एकाउन्ट, पे चेक तथा संस्थाले विद्युतीय माध्यमबाट रापसाप गर्ने गर्छ। 500 भन्दा बढीको हरेक चेक रापसाप क्लियरिङमा शुल्क बुझाउनुपर्छ। 10 लाखभन्दा माथिको नगद कारोबार गर्न नपाइने। नेपाल राष्ट्र ब्याङ्कको निर्देशनले यसको व्यवसाय थप विस्तार भएको छ। कम्पनीले विद्युतीय रूपमा रकम पठाउन कनेक्ट IPS सञ्चालन गरेको छ, जसमा पनि हरेक पटक रकम पठाउँदा शुल्क लाग्छ। तर अहिले 2077सम्म यो कम्पनीले सर्वसाधारणमा सेयर जारी गरेको छैन।
यी कम्पनीको एकाधिकार प्रकृतिको व्यवसाय देख्दा लाग्छ यसको सेयर किन्न पाए नाफामा सुनिश्चित बन्न पाए, हैन? धेरैलाई लाग्न सक्छ अरबौं कमाउने बैंकका अगाडि करोड कमाउने यी कम्पनी किन रोजाइमा पर्छन्? कुरा नाफाको परिणामको नभई व्यवसायको प्राकृतिक हो। कुरा नाफाको परिणामको नभई व्यवसायको प्रकृति र आम्दानीको वृद्धिको हो। प्रतिस्पर्धात्मक युगमा एकाधिकार कम्पनी नै कमै पाउने गरिन्छ, तर नेपालमा यस्ता कम्पनी धेरै छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से र नेप्सेको एकल स्वामित्वमा स्थापित सिडिएस एन्ड क्लियरिङ लिमिटेड केही थप उदाहरण छन्। यी कम्पनीले पनि अहिले 2077 सम्ममा सर्वसाधारण सेयर जारी गरेका छैनन्। अब कम्पनी छनौटका अन्य रूपहरू के के हुन् त, त्यो पनि जानौँ है त। कम्पनी छनौट कसरी गर्ने जसबाट नाफा धेरै हात पार्न सकियोस्? तालिमको क्रममा कम्पनी छनौटको प्रसङ्ग चलिरहेको थियो। विगतदेखि नै दोस्रो बजारमा लगानी गरिरहेका र बजारको केही अनुभव बटुलेका लगानीकर्ताले कम्पनी छनौट गर्न आफ्नो आधार वा तरिका लगानीकर्ताले कम्पनी छनौट गर्ने आफ्नो आधार वा तरिका बताइरहेका थिए। सबै लगानीकर्ताको सेयर किन्ने कम्पनी छनौट गर्ने एउटै आधार वा तरिका हुँदैन। सेयर तालिमको लामो लामो समयावधिमा लगानीकर्ताको अनुभव सटासट क्रममा केही लगानीकर्ताको अनुभव यस्तो रहे। एउटी युवतीले आफ्नो अनुभव यसरी सुनाइन्, दिनभर अफिसमा काम हुन्छ, सेयर खरिद बिक्रीमा लागि हेर्न भ्याउने कुरा भएन। अफिसको काम छोडेर सेयरतिर दौडिए जागिर असुरक्षित भइन्छ, जागिर त बचाउनै पर्यो। अफिस सकेर घर जान्छु, नेप्सेको वेबसाइट खोल्छु र पहिला टप गेनर सर्वाधिक कमाउने कम्पनीहरूको सूची हेर्छु अनि कतिवटा कम्पनीको कति सेयर किन्न सकिन्छ ब्रोकरलाई म्यासेज पठाउँछु र किन्छु। आज यति बुढेसकालपछि भोलि अझ धेरै धेरैलाई थाहा हुन्छ अनि थप बढ्छ भन्ने नै हो। अर्कोजनाले भने, म नेप्सेको साइटमा गएर टप लुजर सर्वाधिक गुमाउने कम्पनीहरूको सूची हेर्छु र किन्छु, किनकि मैले सेयरमा पैसा बनाउन सस्तोमा किन किन महँगोमा बेच्छ भन्ने सोचेको छु। यो कुरा ठिकै पनि हो जस्तो लाग्छ, किनकि व्यापार गरेर नाफा कमाउनु पनि काममा होइन, कममा किनेर बढीमा बेचिन्छ भनेर। तेस्रो व्यक्तिले भने, म चाहिँ अलिकति पैसा छ कुन कम्पनीको लगानी गर्दा ठिक होला भनेर सामाजिक सञ्जालमा प्रश्न पोस्ट गर्छ अनि कमेन्ट हेरेर कुनै कम्पनीमा लगानी गर्छु। अर्कै युवतीले भनिन्, म सेयर बजार सम्बन्धी साइटतिर जान्छु, त्यहाँ प्राविधिक विश्लेषण गरेर सल्लाह दिएको हुन्छु, जस्तै पिभट सपोर्ट आदि, त्यो हेरेर किन्छु। अर्कोजनाले भने, म प्राय पत्रिका पढ्छु, विज्ञापन हेर्छु र धेरै विज्ञापन आउने कम्पनीको सेयर किन्छु, किनकि कम्पनीले पैसा कमाएर न विज्ञापन गरेको हुन्छ, पैसा कमाएपछि त सेयर बढ्नुपर्छ नि, होइन र? म ब्रोकर कार्यालय 2-4 दिन जान्छु अनि ठाउँ सरी सरी नयाँ नयाँ आउने मान्छेलाई सोध्छु र उनीहरूले भनेको भरमा किन्छु। कहिलेकाहीँ फरक फरक ब्रोकरकहाँ पनि जान्छु। म के सोध्ने भनेर जान्दिनँ, अप्ठ्यारो लाग्छ। एक छेउमा बसेर अर्को कुरा सुन्छु अनि किन्छु। म कम्पनीको सेयर मूल्य हेर्छु, सबैभन्दा कम जुनको छ त्यही किन्छु। महँगो किन्न पनि सकिँदैन। म पहिलेदेखि कारोबार गरिरहेको साथीलाई सोध्छु, उनीहरूले के किन्नु भन्छन् त्यही किन्छु, जे बेच भन्छन् त्यही बेच्छु। कहिलेकाहीँ म ज्योतिष कहाँ जान्छु, मेरो ग्रह दशा अनुसार कुन अक्षरबाट सुरु भएको कम्पनी फस्छ भन्छन् त्यही किन्छु। म नियमित 3 वर्षदेखि नाफा कमाएको कम्पनीको सेयर मात्र किन्छु। म नियमित 5 वर्षदेखि नाफा वा लाभांश बाँडेको कम्पनीको सेयर किन्छु। म मेरो पैसा राखेको बैङ्कको सेयर मात्र किन्छु, त्यही चिनेको हुन्छ। कहिलेकाहीँ गइन्छ, भागेको छ छैन भन्ने पनि थाहा हुन्छ। म मूल्य आम्दानी अनुपात गर्छु, कम मूल्य आम्दानी अनुपात भएको कम्पनीको सेयर मात्र किन्छु। म जलविद्युत कम्पनीको सेयर मात्र किन्छु, देशमा विद्युत बिजुली पुगेको जति उत्पादन गरे पनि बिक्री भइहाल्छ क्यारे। म बिमा कम्पनी मात्र किन्छु, अरूको किनेको छैन, यसैमा नाफा हुन्छ भनेको छ मेरो बिमा गरेको एजेन्टले। म नेप्सेमा साइटमा जान्छु र सबैभन्दा बढी कारोबार भएको सेयर सङ्ख्या हेरेर कम्पनी छान्छु। म सबैभन्दा धेरै बजार पुँजीकरण भएका 5 कम्पनीको लगानी गर्छु। म बजार पुँजीकरणलाई स्मल, मिडिया र कर्ज लार्ज क्याप भनेर आफ्नै हिसाबले वर्गीकरण गर्छु र कम्पनी जान्छु। म कारोबार सङ्ख्या हेर्छु, जुन कम्पनीको सङ्ख्याभन्दा धेरै कारोबार हुन्छ त्यही किन्छु। म सेयर ब्रोकरलाई सोध्छु र किन्छु। र मेरो साथी बैङ्कमा काम गर्छ, फोन गरेर सल्लाह माग्छु र किन्छु। बैङ्कमा काम गर्नेलाई त थाहा हुन्छ नि। म हकप्रत दिने कम्पनी मात्र किन्छु। हकप्रत सेयर त 100 रुपियाँमा किन्न पाइन्छ नि।
म नगद लाभांश दिने मात्र किन्छु। मैले हरेक वर्ष बोनस दिने कम्पनीको मात्र सेयर किन्ने गरेको छु। म कुन कम्पनीको कार्यकारी प्रमुख मिडियामा सबैभन्दा बढी देखा पर्छ त्यसको सेयर किन्छु र सामाजिक सञ्जालमा जान्छु, हेर्छु र कुन कम्पनीको बारेमा धेरै कुरा गरेको हुन्छु त्यही किन्छु। म मेरो घरमा कुन कम्पनीको सामान बढी प्रयोग हुन्छु त्यही मात्र किन्छु। म 10% घटेपछि किन्छु। म 52 हप्ताको कम मूल्य भएको हेर्छु र म 52 हप्ताको बढी मूल्य भएको हेर्छु। म मुभिङ एभरेज हेरेर किन्छु। म प्राविधिक विश्लेषणका सूचाङ्कको हेरेर किनबेच गर्छु र म हरेक क्षेत्रको नेता लिडर कम्पनीमा लगानी गर्छु र म इक्विटीमा प्रतिफल बढी भएको कम्पनी छानेर किन्छु र म नाफाको वृद्धि हेरेर कम्पनी छान्छु। म ठुलो लगानीकर्ताले के किनेको छ भनेर ब्रोकरलाई सोध्छु अनि तिनीहरू किन्छु। म प्रति सेयर आम्दानी हेरेर किन्छु। म कहिलेकाहीँ ठुलो बिल्डिङ भएको कम्पनी पनि किन्छु। कमाएर न त्यत्रो बिल्डिङ बनाउन सकिन्छ होइन र? हामी जस्तै त होला नि, कम्पनी पनि डुबिहाले बिल्डिङ त हुन्छ। तपाईँ वा तपाईँको साथीभाइको पनि यी सेयर छनौट गर्ने अन्य कुनै फरक आधार भए थाहा थप्न सक्नुहुन्छ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा हामी अर्को च्याप्टर लिएर आउने बाचाको साथ त्यतिन्जेलसम्म धैर्यता कायम गरेर बस्नुहोला भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई पनि बिदा भयो। नमस्कार।